जे पाइ त्यही लेख्ने, तपाईँ यहाँ आएर फेस नगर्ने।
है।
तपाईँ मास्टर भएर निजी स्रोतको बाल मन्दिरको जागिर खाएर फेसबुकमा रामकुमारी झाँक्रीको बारेमा तुरन्त यहाँ आउनुहोस् भोजबहादुर सरको घर अगाडि।
ल, यहाँ आउँछु त, आउला पछि के हो है, म काम।
के आउला पछि आउला कि पछि कि केटा बोलाएर खुट्टा भाँचिदिउँ।
ए होइन, तपाईँले केही गरिदिने हो, तपाईँको उद्देश्य भनेको तपाईँले होइन।
यहाँ तुरन्त यहाँ मैले भोजबहादुर सरहरूलाई राखेर कुरा गर्छु।
हजुर।
अहिले मैले राम्रो मुखले भनिरहेको छु, तुरन्त यहाँ भोजबहादुर सरको घर अगाडि 5 मिनटमा आउनुहोस्। म भोजबहादुर सरलाई यहाँ राखेर कुरा गर्छु।
ए ल, हुन्छ, म आउँछु कि आउँछु, म एकछिनपछि आउँछु कि।
तुरन्त एकछिनमा होइन, तुरन्त 5 मिनटमा।
होइन, हजुरले केही गर्नु दिदी त, तपाईँले जे पनि पाए त्यो गर्ने हो नि, छुट्टी कुरो।
तपाईँले जे पाइ त्यही लेख्ने, तपाईँ
तपाईँले जे पाए त्यही गर्ने, तपाईँ जे पाए त्यही गर्न आउने, अनि तपाईँले हामीले सुनेको कुरा लेख्न आउने नि
सुनेको कुरा लेख्ने, तेरीमा गधा तपाईँ सुनेको कुरा लेख्छस्, तेरीमा गधा।
होइन। ए तपाईँले त्यो कति मिठो शब्द प्रयोग गर्ने हजुरले है,
तैँले के लेखाएको छस् फेसबुकमा? मैले मिठो शब्द
त्यो भएको हो कि त्यो कुरो के हो कि तपाईँले त्यो भएको?
त गधाले म भएको हो कि होइन भन्ने कुरा मलाई सोध्नु पर्छ कि त पत्रकार होस् कि त्यहाँ निजी स्रोतबाट जागिर खाएको होस् कि तैँले सोध्नु पर्छ कि एकलौटी लेख्ने?
म एउटा आम नागरिकको हिसाबले र नेपाली काङ्ग्रेसप्रति थोरै आस्था राखेको हिसाबले मैले
तेरीमा त थोरै आस्था राखेका छस्। त गधा काङ्ग्रेस त्यहाँ स्कुल छोडेर यहाँ काङ्ग्रेसको राजनीति गर्न मैदानमा यहाँ भोजबहादुर सरकार घर अगाडि आएर यहाँ यो विषयमा कुरा हुन्छ।
हजुरले त्यो गुन्डा ल्याएर चाहिँ के अरे मान्छे मार्न हो नि, अनि तपाईँको चाहिँ त्यो हो।
कहिले मान्छे मारे? कहाँ मान्छे मरे?
ए त्यो थाहा
मान्छे मरेपछि त्यो मुद्दा हाल्न गएर मान्छे को मरे?
हुँदैछ हुँदैछ, तपाईँको त्यो कुरा हुँदैछ।
प्रमाण लिएर
तपाईँ
सके जति गर तेरीमा।
ए कति मिठो शब्द दिदिएको है, कति मिठो शब्द लगाइरहेको छ
मैले तपाईँलाई मैले हिजोदेखि फलो गरेको छु। मैले यस्ता कुरा यस्ता
तपाईँको जुन एउटा असल चरित्र देखाइसक्नु भयो तपाईँको, अनि किन तपाईँ
गधासँग मलाई तपाईँ भन्नु नै छैन। तेरीमा गधा तँसँग निजी स्रोतको त यहाँ बाल मन्दिरको जागिर खाएर काङ्ग्रेसको राजनीति गरेर मेरा बारेमा जे पाइ त्यही भ्रामक कुराहरू लेख्ने फेसबुकमा। तेरीमा गधा तैँले त मैले त थाहा पाउने भने त म सोसल मिडियाबाट टाढा छु भन्ने ठानेको छस्।
ए होइन, मजाले बुझ्छु मैले तपाईँको भाषा राम्रोसँग बुझ्छु। तपाईँको
तुरन्तै 5 मिनटभित्र यहाँ भोजबहादुर सरका घर अगाडि आ, अन्यथा फेरि तँलाई फेरि अर्को कुनै स्टेप लिन नपरोस्।
ए नआए के गर्ने भन्नु त?